नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा झैँ आज पनि नेप्से एनालिसिसको भिडियो लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक र कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्छ नेप्से इन्डेक्स आज 0.64% साथै 18.3 अङ्कले बढेर 2850.37 बिन्दुमा आइपुगेको छ। 8 अर्ब 53 करोड भन्दा बढीको कारोबार भएको छ। हिजोको कारोबारको तुलनामा आज थोरै कम भएको हामीले देख्न सक्छौँ। त्यसै गरी 2 करोड 54,03,540 किता सेयरहरू कारोबारमा आएका छन् भने 187वटा कम्पनी बढेको छ भने 62वटा कम्पनी घटेको हामीले देख्छौँ। आजको टप गेनर्समा हेर्छौँ भने यो सिक्लेस, वरुण, मकर लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप लुजर्समा हामी हेर्छौँ भने युएसएलबी, समाज, सानबी, एनकेजेसी लगायतका कम्पनीहरू रहेका छन् भने टप टर्नओभरका साथ कारोबार कम्पनीमध्ये एलइसी, शिवम, एचआरएल, एनआरआइसी लगायतका कम्पनी रहेका छन् भने टप ट्रान्जेक्सनको साथ कारोबार कम्पनी मध्येमा टिटिएल, एलइसी, शिवम, सानबी, केबिएल लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी आजको बजारलाई हेरौँ। आजको बजार 8 अर्ब 53 करोड 75 लाख 81,254 मा आएर सीमित बनेको छ आजको कुल कारोबार। त्यसै गरी 2 करोड 54 लाख 3,540 किता सेयरहरू कारोबारमा आएका छन्। 95,839 पटकको कारोबारमा 318वटा स्क्रिप्टको कारोबार भएको छ भने 47 खर्ब 57 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 16 खर्ब 14 अर्बको कुल फ्लट मार्केट क्यापिटलाइजेसन आजको बजारमा हामीले देख्न सक्छौँ है। त्यसै गरी बजारलाई टेक्निकली निहालौँ, के कस्तो अवस्था सिर्जना गरेको छ त। बजारलाई यसरी टेक्निकल अवस्था हेर्छौँ भने सबैभन्दा पहिले यो आवरली टाइम फ्रेममा हेरौँ। आवरली टाइम फ्रेममा बजारलाई हामी यसरी निहाल्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ यसको यो सपोर्ट जोन यसको अहिलेको 2823देखि लिएर यो 2800 लगभग को रहेको छ, 2833सम्मको रहेको छ। अब यो सपोर्ट जोन देख्न सक्नुहुन्छ, यो खास भन्यो भने यो 2825बाट लिएर 2833सम्मको यो एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोनदेखि माथि जान थालेको जस्तो देखिन्छ। यो ट्रेन्ड लाइन देख्नुहुन्छ, माथिबाट आएको यो ट्रेन्ड लाइन, यसलाई पनि आजको दिन के गरेको छ त, आजको दिन चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ ब्रेकआउट गरेको हामीले देख्न सक्छौँ। कहाँ यसरी हामीले ब्रेकआउटको लागि हेर्छौँ भने यो एरियामा देख्न सक्नुहुन्छ यहाँहरूले एकदम राम्रोसँगले ब्रेकआउट गरिसकेको अवस्था हामीले यहाँ देख्न सक्छौँ है आजको दिन बजारमा। त्यसै गरी अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ एउटा सपोर्ट एन्ड रेसिस्टेन्सको कुरा पनि गर्छौँ हामी यो देख्न सक्नुहुन्छ आजको दिन यो सपोर्ट र रेसिस्टेन्सको कुरा पनि हामी गरौँ। यो यहाँ देख्न सक्नुहुन्छ एउटा सपोर्ट रहेको छ, यो सपोर्ट कति रहेको छ भनेर हेर्छौँ भने यो 3000बाट लिएर लगभग 3048सम्मको एउटा सपोर्ट रहेको छ, 3029सम्मको सपोर्ट रहेको छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अरू कुराहरू चाहिँ यसको डेली टाइम फ्रेममा हेरौँला है। त्यसै गरी डेली टाइम फ्रेममा आज बजारलाई हेर्छौँ भने यो सपोर्ट देख्न सक्नुहुन्छ। यसको अहिलेको भर्खरको यो मेन डिमान्ड जोन एरिया भनेको यो रहेको छ, एकदम तलतिरको यो भेग 2540देखि लिएर 2580को एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ, त्यहाँभन्दा माथि नै सस्टेन छ। अनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने 2740देखि लिएर यो 2797सम्मको चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोन देख्न सक्नुहुन्छ। यो डिमान्ड जोनलाई यसरी हामी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि यसरी डिमान्ड जोन क्रिएट गरेछ, यहाँ पनि रहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको कुन सपोर्ट हो त भनेर हेर्छौँ भने मेन भनेको मेन पर्खाल कुन हो त, रेसिस्टेन्ट जोन सपोर्ट जोन कुन हो भनेर हेर्छौँ भने अहिलेको सपोर्ट जोन यो रहेको छ। किनकि यसलाई हामी पहिला रेसिस्टेन्ट मान्थ्यौँ यहाँ आउँदाखेरि बजार, तर अहिलेको अवस्थामा चाहिँ हामी के भन्छौँ यसलाई चाहिँ हामी सपोर्ट मान्न सक्छौँ। अनि सपोर्ट मान्दाखेरि कहाँसम्मको सपोर्ट गरेको छ भनेर देख्न सक्नुहुन्छ। यो 2740देखि लिएर 2700 लगभग 97सम्मको चाहिँ भनौँ न 2740देखि लिएर 2800सम्मको चाहिँ कुल सपोर्ट लिएको छ। यो देख्नुहुन्छ यहाँ सपोर्ट लिएको छ एउटा, यहाँ लिएको छ, यहाँ लिएको छ, यहाँ लिएको छ है। त्यस कारणले गर्दा यसलाई चाहिँ स्ट्रङ डिमान्ड जोन रहन्छ। यो डिमान्ड जोनदेखि माथिबाट नै बाउन्स ब्याक गर्दै गरेको अवस्था हामीले देख्न सक्छौँ आजको। अब 2930को एउटा strong demand zone support zone रहेको छ। यो 2930लाई पनि सपोर्ट जोन, यो सपोर्ट जोनलाई ब्रेकआउट गऱ्यो भने भोलिका दिन बजारले चाहिँ स्वतः हामीले के देख्न सक्छौँ, यो 3048को हाराहारीको टार्गेटलाई चाहिँ यसले एचिभ गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी केही इन्डिकेटरबाट पनि बजारलाई हेरौँ, निहालौँ आजको बजारलाई। इन्डिकेटरबाट निहालौँ बजारलाई हामी। यसरी बजारलाई चाहिँ हामी इन्डिकेटरबाट हेर्छौँ भने भोल्युमको पनि हामीले कुरा गर्छौँ भने आजको दिन देख्न सक्नुहुन्छ आज राम्रो एउटा भोल्युम आएको छ। भोल्युम आज लगभग 8 अर्बको कारोबार भएको छ। आज चाहिँ यहाँले देख्न सक्नुहुन्छ 8 अर्बको कारोबार भएको कारणले गर्दाखेरि पनि हिजो अस्तिको दिनहरूमा हामीले 3000बाट फर्केको बजारले चाहिँ अहिले 8 अर्बको कारोबार गर्दाखेरि चाहिँ कारोबार रकम चाहिँ घट्दै गरेको छ, तर नेप्सेको लेभल चाहिँ एकै ठाउँमा रहेको छ भन्ने कुरा यसबाट पनि हामी बुझ्न सक्छौँ। अहिलेको बजार सेन्टिमेन्टलाई चाहिँ कसरी बुझ्ने भनेर हेर्छौँ भने अब बजारको सेन्टिमेन्टलाई बुझ्नको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, सबैभन्दा पहिलो यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई चाहिँ कतिको रेस्पेक्ट गरेको छ भन्ने कुरा हामी बुझ्न पर्यो है। अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन यसरी यो तान्दै गरेको ट्रेन्ड लाइनलाई चाहिँ अहिले चाहिँ के भन्छ यो ट्रेन्ड लाइनदेखि तलै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर माथिबाट हामीले चाहिँ यसरी माथिबाट चाहिँ यसरी तानेर हेर्छौँ भने माथिबाट पनि अलिकति के गरेको छ त ब्रेकआउट नगरेको अवस्था हामीले देख्न सक्छौँ है बजारमा। त्यस कारणले गर्दा अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। पहिले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ अलि ढुक्क हुन सक्छौँ हामी। त्यसको लागि चाहिँ 2930को चाहिँ एउटा स्ट्रङ त नभनौँ, छोटो सपोर्ट रहेको छ। यो सपोर्टबाट अब या त फर्किन्छ बजार कि यो सपोर्टबाट फर्क्यो भने बजार अब यसलाई पनि ब्रेकआउट गरेर तलतिरै जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ 2900 सपोर्टबाट। र 2900 सपोर्टलाई नलिएर यो 3000को 48को यो पहिलाको हाईलाई 3027को हाईलाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने यसले चाहिँ एउटा अर्को हायर हाई बनाउँछ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ चुनौती के रहेको छ भनेर हेर्छौँ भने बजार बढ्नुपर्ने चुनौती के रहेको छ, बजार अब अझै माथि जाने चुनौती के रहेको छ भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ। यसलाई चाहिँ जसरी भए पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ यो रेसिस्टेन्टलाई, यो एरियालाई। अब यो एरियालाई चाहिँ ब्रेकआउट गर्यो भने बल्ल गएर बजारले चाहिँ के गर्न सक्छ त भनेपछि एउटा हायर हाईतिर अब के गर्न सक्छ, 3200को हाराहारीतिर जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसलाई ब्रेकआउट गरेन यही तलबाट यो 2930बाट फर्क्यो भने बजार चाहिँ लगभग हामीले के बुझ्न सक्छौँ, अब बजार फेरि के हुन्छ तलतिर जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो पर्खाललाई ब्रेकआउट गरेर तलतिर नै आउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो नसोचौँ, निश्चय पनि अब अहिलेकोले यसलाई 2930लाई चाहिँ ब्रेकआउट गरेर साथसाथै यो देख्न सक्नुहुन्छ यो 3048को यो यसलाई पनि ब्रेकआउट गरेर अन्त्यमा चाहिँ हामी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो 3200को सपोर्टलाई पनि यसले चाहिँ के गर्छ त लगभग ब्रेकआउट गर्छ भन्ने कुरा हामी अहिलेको अवस्थामा चाहिँ आशा गर्न सक्छौँ है। यसरी विश्वस्त हुन चाहिँ सक्छौँ कि यसलाई पनि 3227लाई पनि ब्रेकआउट गरेर अल टाइम हाईतिर जान्छ भनेको। तर अहिलेको अवस्थामा चाहिँ फर्स्ट भनेको 2930लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ र 2930लाई ब्रेकआउट गरिसकेपछि पर्खालहरू यस्तै रहेका छन् र यो देख्न सक्नुहुन्छ यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ 3027लाई। अनि त्यसपछि यसलाई पनि ब्रेकआउट गरिसकेपछि अन्त्यमा चाहिँ 3048लाई ब्रेकआउट गरिसकेपछि यो 3227लाई पनि यसले के गर्नुपर्ने हुन्छ, लगभग रिटेस्ट गरेर चाहिँ फर्किनुपर्ने हुन्छ। तब गएर चाहिँ हामी हायर हाई बनायो भनेर बुझ्छौँ। भन्न खोजेको 3048लाई ब्रेकआउट गऱ्यो भने बल्ल हायर हाई बनाउँछ, नत्र भए यसले के गर्छ त 2930बाट नै फर्क्यो भने बजार चाहिँ तल जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसको अहिलेको थ्योरी भनेको नै यही रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै केही टप गेनर्स स्टकहरूको पनि एनालिसिस हेरौँ हामी आजको दिन। टप गेनर्सहरूलाई पनि हेरौँ कुन कुन स्टकहरू आजको टप गेनर्समा आएका छन् त भनेर हेर्छौँ भने टप गेनर्सलाई यसरी हेर्छौँ भने टप गेनर्सका स्टकहरू चाहिँ हामी हेरौँ। यसरी हामी टप गेनर्सलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अहिले यहाँहरूले देख्न सक्नुहुन्छ यो टप गेनर्सहरू मध्येमा सबैभन्दा पहिलो यो देख्न सक्नुहुन्छ सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। अब सिक्लेसको यसरी हेर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ एकदम राम्रो यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर माथि गइसकेको अवस्था छ सिक्लेसले। यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ भनेपछि 1099लाई ब्रेकआउट गरेर माथि जाँदै गरेको अवस्था छ। सिक्लेसले एकदम राम्रो तरिकाले चाहिँ बढ्दै गरेको अवस्था छ है। यो दुइटै ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो पहिलाको हाई रहेको थियो र यो हाईलाई पनि ब्रेकआउट गर्यो, अहिले गएर यो हाईलाई पनि ब्रेकआउट गरिसकेको छ। अब यसको टार्गेट भनेर हेर्छौँ भने चाहिँ अब के गर्न सक्छ त भनेर हेर्छौँ भने अब यसले चाहिँ यसलाई पनि ब्रेकआउट गरेको छ, यो पनि देख्न सक्नुहुन्छ यसलाई पनि ब्रेकआउट गरेको छ। अब भनेको यसले नयाँ टार्गेटको एचिभमेन्टको लागि चाहिँ हामी हेर्छौँ भने यसलाई यहाँसम्म चाहिँ यसको टार्गेट हुनसक्छ है, 1215सम्म है, यो 1215सम्म चाहिँ यो जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ अहिलेको अवस्थामा चाहिँ। अब यसले करेक्सन फेस गर्ला या कन्टिन्यू बढ्ला भनेर हेर्छौँ भने यसरी हेर्छौँ भने चाहिँ अब यो भोलिका दिन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर गयो भने चाहिँ अब निश्चय पनि कन्टिन्यू बढ्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसले ब्रेकआउट गरेन यहीँबाट फर्क्यो भने चाहिँ अब चाहिँ यसलाई रिटेस्ट लिएर फेरि कन्टिन्यू गर्छ जस्तो देखिन्छ है। अहिलेको अवस्थामा चाहिँ त्यस्तै देखिन्छ, किनकि हायर हाई बनाएको छ, त्यस कारणले हायर लो बनाउन रिटेस्ट गर्नलाई चाहिँ यसरी आएर फेरि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी वरुणमा हेरौँ, वरुणले पनि सर्किट हानेको अवस्था छ। वरुणको एकदम हेर्छौँ भने एकदम राम्रो रहेको छ। यसको सपोर्ट रेसिस्टेन्ट पनि हेरौँ यसबाट। यसरी हेर्छौँ भने वरुणको चाहिँ भर्खरै के गरेको छ त यहाँबाट चाहिँ सपोर्ट गरेर 352लाई सपोर्ट लिएर माथि जाँदै गरेको अवस्था छ। अब 395लाई ब्रेकआउट गर्ने बित्तिकै वरुणले पनि लैलिन सक्छ भन्ने कुरा हामी बुझ्नु। यसको टार्गेट भनेको 473सम्म रहन सक्छ है वरुणको है। त्यसै गरी हामी यो मकरको पनि हेरौँ। यसरी मकरको पनि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ एकदम राम्रै रहेको छ। सपोर्ट हेर्छौँ भने यस्तै रहेको छ, रेसिस्टेन्ट पनि यस्तै रहेको छ। भर्खरै के गरेको छ त 629लाई ब्रेकआउट गरेर माथि जाँदै गरेको अवस्था छ। अब 675सम्मको चाहिँ यसले के गर्न सक्छ त टार्गेट चेस गर्न गइरहेको छ। यो 675लाई पनि ब्रेकआउट गर्यो भने यसले चाहिँ के गर्न सक्छ त 690सम्मको टार्गेट एचिभ गर्न सक्छ भन्ने कुरा हामी विश्वास हुन्छ। भनेपछि 675देखि लिएर 690को एउटा पर्खाललाई अब यसले चाहिँ के गर्नेछ त पछाउने छ भन्ने कुरा हुन्छ। एकदम राम्रो ब्रेकआउट दिएको छ, बुलिस मरबुजी क्यान्डल सहित भोल्युम सहित ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दाखेरि ढुक्क गरेर हामी प्रवेश हुन सक्छौँ है यो स्टकमा। त्यसै गरी यो आरएसआई यसको पनि हेरौँ, यसको पनि भोल्युम साइड ब्रेकआउट दिएको छ। यो रिलायबल समृद्धि योजना यो म्युचुअल फन्ड हो। त्यसै गरी यो कुलेखानी हाइड्रो पावर, खानीखोला हाइड्रो पावरमा पनि देख्न सक्नुहुन्छ एकदम राम्रो ब्रेकआउट दिएको छ। अबको सपोर्ट भनेको 287 रहेको छ। अब यो 287लाई पनि ब्रेकआउट गर्यो भने 320सम्मको चाहिँ एचिभमेन्ट यसले एचिभ गर्न सक्छ भन्ने कुरा हामी यसमा पनि विश्वस्त हुन सक्छौँ। भने यो एलइसीको कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ एलइसी पनि देख्न सक्नुहुन्छ, भर्खरै 260 रिटेस्ट गरेको छ। अब यसले रिटेस्ट गर्यो भन्दैमा हामीले के बुझ्न सक्छौँ भनेपछि यसले यहाँबाट पक्का पनि एउटा करेक्सन लिएर यहाँसम्मको एउटा करेक्सन लिएर चाहिँ यसले फेरि चाहिँ हामीलाई के बुझ्न सक्छौँ भनेपछि अब अझै पनि अगाडि बढ्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर पनि यसको पनि हेरौँ, यसको हामी यो लङ टर्मको पोजिसन हेरौँ अहिलेको अवस्थामा चाहिँ है। यो भर्खरै यहाँ ब्रेकआउट गरेको छ। यसलाई सेटिङ्समा गएर अलिकति नम्बरलाई चाहिँ अलिकति भिजिबिलिटी बोल्ड गरौँ हामी, स्टाइल भिजिबिलिटीलाई अलिकति हल्का बोल्ड गरौँ भनेको ठुलो गर्दै जाउँ, कतिसम्म ठुलो हुन्छ यतिमा देख्न सकियो, ठिक छ। अब यहाँ देख्न सकिन्छ, अब यो चाहिँ भर्खरै के गरेको छ त यसले यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसको समग्र टार्गेटलाई हामी एचिभ गर्छौँ भने टार्गेटलाई यसरी यहाँबाट एचिभ गर्छौँ भने होइन, हेरे 3.73 भनेपछि 3.73% चाहिँ अझै पनि हामीलाई चाहिँ प्रफिट दिन सक्छ। र यसको चाहिँ यसरी स्टप लस पनि हामी यसरी यसको तलतिरको लोलाई चाहिँ स्टप लस हेर्छौँ भने 239को हेर्छौँ भने स्टप लस पनि भनेपछि यसको के देख्यौँ त हामीले भनेर हेर्छौँ भने स्टप लस चाहिँ अलिकति तलै गइसकेको छ। त्यस कारणले गर्दा रिवार्डमा हेर्छौँ भने रिवार्ड पनि अलिक थोरै भए तापनि यहाँबाट रिवार्ड हुनसक्छ अहिलेको अवस्थामा चाहिँ, किनभने चाहिँ यहाँसम्म आइसकेको अवस्था छ। अब भोलिको दिन यहाँबाट हेर्छौँ भने रिवार्ड हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसको यसरी रिवार्डलाई हामी हेर्ने हो भने 5.92बाट लिएर 2.33%ले चाहिँ हामी चाहिँ अहिलेको अवस्थामा चाहिँ प्रफिट बुक गर्न सक्छौँ है एलइसीमा। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ एन्ट्री भयो भने, किनभनेपछि यहाँसम्मको चाहिँ थोरै भए पनि एउटा टार्गेट हामीले एचिभ गर्न सक्छौँ। यसलाई पनि ब्रेकआउट गरिदियो भने भोलिका दिन यसलाई पनि ब्रेकआउट गरेर गयो भने चाहिँ हामी अझै के बुझ्न सक्छौँ भनेर हेर्छौँ भने अझै पनि माथि गयो भने अझै राम्रो टार्गेट एचिभ गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यो कुन हो त? यो लिबर्टी एनर्जी कम्पनी लिमिटेड। त्यसै गरी आज यो केही टप गेनर लुजर्सहरूलाई पनि ल्याऊ। अझ टप लुजर्सलाई चाहिँ हेर्छौँ भने आजको टप लुजर्समा परेकाहरूलाई चाहिँ उन्नति सहकारी रहेको छ। यो कहाँसम्म जान्छ भनेर हेर्छौँ भने ठ्याक्कै यहीसम्मको रहेको थियो। यो यहाँबाट चाहिँ यो यसको सपोर्ट यहाँसम्म रहेको छ, तर यसले चाहिँ हायर हाई बनाएको थियो, यो टप चाहिँ फर्म गरेको थियो, डबल टप, एक दुई दुईवटा टप फर्म गरेर अब तलतिर आउँदै गरेको अवस्था छ। अब सपोर्ट भनेको चाहिँ अब डबल बटम लगाएर यहीँबाट बाउन्स ब्याक गर्ने, डबल बटम यहाँ लगाएर बाउन्स ब्याक गरेको थियो, अब ट्रिपल बटम लगाउनुतिर आइरहेको छ। अब सकेसम्म यो यहाँसम्म नआएर यहीँबाट चाहिँ बाउन्स ब्याक देला जस्तो देखिन्छ है। त्यस कारणले गर्दा नि यसलाई पनि हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ अब केही दिन चाहिँ हामीले चाहिँ यसलाई कुरेर यो 2157सम्मको योभन्दा माथिको सपोर्ट यहाँ देख्न सक्नुहुन्छ, 2205बाट चाहिँ सम्मको सपोर्टबाट चाहिँ फर्किनुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ कहाँ यसलाई एन्ट्री गर्ने भनेर हेर्छौँ भने एउटा नम्बर पनि लगाऊ, यो जग्गा यो ठाउँमा चाहिँ हामी एन्ट्री गर्न सकिन्छ है। यो एरियामा है, यो एरियामा चाहिँ हामी एन्ट्री गर्न सक्छौँ। र यो ठाउँमा हामी एन्ट्री गऱ्यो भने कतिको लङ टर्मको लागि कतिको पोजिसन लिएर चाहिँ हामी कतिको फाइदा कमाउँछौँ भनेर हेर्छौँ भने यो स्टकमा पनि युएसएलबीमा पनि हेर्छौँ भने 210बाट लिएर लगभग 210सम्मको टार्गेट भनौँ न, 210सम्म, 210 भनौँ, 210सम्मको अङ्क चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, फाइदामा रहन सक्छौँ। त्यस कारणले रिस्क हेर्छौँ भने, रिस्क रिवार्ड रेसियो हेर्छौँ भने यसको यति खास हामी अलि थोरै नै देख्छौँ, किनकि यसको स्टप लस भनेको चाहिँ यहाँ रहेको छ, यो एरियामा रहेको छ 1900 लगभग। हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी यहाँबाट इन्ट्री गऱ्यौँ भने यसको स्टप लस भनेको यहाँ छ, यो रहेको छ, यो 2157 रहेको छ यसको स्टप लस। र यसको टार्गेटको कुरा गर्ने हो भने चाहिँ टार्गेट चाहिँ यहाँसम्मको टार्गेट रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ। र टार्गेट हेर्छौँ भने रिस्क स्टप लस अलि सानै रहेको छ र स्टप लस भन्दा पनि हामीले चाहिँ हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, यो तलको चाहिँ यो स्टप लस हुनसक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। योभन्दा रिवार्ड चाहिँ राम्रै हुन्छ भन्ने कुरा हामी यसबाट पनि यसरी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले यहाँबाट चाहिँ बाउन्स ब्याक दिन पर्यो है। त्यसै गरी समाजको पनि हेरौँ, समाजले पनि करेक्सन फेस गर्दै गरेको छ, अब केही दिन वेट गर्दै ठिक होला जस्तो देखिन्छ। सान्वीको पनि हेरौँ, सान्वीको पनि यसरी हेर्छौँ भने यो एरियाबाट माथि जान खोजेको जस्तो देखिन्छ, यहीँबाट सस्टेन भयो जस्तो देखिन्छ। यो अहिलेको अवस्थामा चाहिँ यो सन्वीले पनि यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ के गरेको छ त बाउन्स ब्याक दिँदै गरेको अवस्था हामीले देख्न सक्छौँ है। त्यसै गरी एमकेजेसीको पनि हेर्छौँ भने, मैलुङ खोला जलविद्युत कम्पनीको पनि हेर्छौँ भने यो देख्न सक्नुहुन्छ 559बाट लिएर यहाँसम्मको यो देख्न तलतिर ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दाखेरि 559सम्म चाहिँ आउन सक्छ भन्ने कुरा हामी यहाँ पनि विश्वस्त हुन सक्छौँ है।